तेस्रो अध्याय। प्रतिदिन जस्तै ती सातै भाइ विभिन्न दिशातिर शिकार खेल्न गए। दैव संयोग कान्छा कुमार मधुकर जता गएका थिए उतैको वनमा अत्यन्तै राम्रा रत्नका सिंखुर हुने सातवटा सुनका मृग चर्न लागेका देखिए। मधुकरले देख्नसाथ छक्क परेर एकछिनसम्म हेरिरहे र ती मृगहरूलाई पक्रनै पर्छ भन्ने विचार गरी कुकुर लगाए र आफू पनि ती मृगका पछि पछि लगार्दै गए। साँझ पर्ने बेलामा मृगहरू पन्छी झैँ उडी समुद्र पार गरेको देखि त्यहीँ एउटा किला ठोकेर चिनो राखी कुकुर साथ लिई घर फर्केर आउँदा भए। यता जुन स्थानमा भेला भएर सातै भाइ घर फर्कने गरेका थिए त्यहाँ छ भाइ आइपुगे, तर कान्छा भाइ मधुकर आइपुगेका थिएनन्। निकै बेर पर्खेर पनि जब आएनन् तब भाइ आज हामीलाई नपर्खी घर गएछन् कि भन्दै सबैजना घर पुगेर भाइ आइपुग्यो भनेर आमालाई सोधे। तब आएका छैनन् भन्ने कुरो थाहा पाएपछि यो रातको समयमा जङ्गलबाट भाइ नआइपुग्दा पक्का पनि ती कुनै विपत्तिमा परे भन्ने तर्क गरेर चिन्ता गर्न थाले। तिनीहरूको कुरा सुनेर लक्ष्मीनिधि बानिया आएर सोधे, तिनका साथ अरू कोही छ कि छैन? जेठाले उत्तर दिए, अरू त कोही छैन, केवल दुईवटा कुकुर छन्। तब बानियाले फेरि भने, उसो भए तिम्रो भाइमाथि कुनै आपत्ति आइलागेको भए कुकुर अवश्य आउने थियो। तिनलाई केही भएको छैन, चिन्ता नगर, बरु सक्छौ भने खोज्न जाऊ। यति भनेर लक्ष्मीनिधि गएपछि सबै भाइहरू मधुकरलाई खोज्न हिँडे। केही पर पुगेपछि आउन लागेका भेटे र सबैजना प्रसन्न भए। अनि जेठाले सोधे, हे भाइ, आज तिमीलाई के कारण परेर यति अबेर भयो? अनि मधुकरले उत्तर दिए, हे दाजु, आज यो जङ्गलमा सातवटा सुनका मृग देखे। तिनैलाई पक्रन भनी लखेट्दै जाँदा साँझ पर्यो र अबेर भयो। मृगहरू भने समुद्र पार गरेर बेपत्ता भए। ती मृगहरू तरेको स्थानमा किलो ठोकेर आएको छु। भोलि हामी सबै त्यहीँ जानुपर्दछ। यस्तो सल्लाह गरी घर आई विश्राम गरे। भोलिपल्ट बिहानै खानपिन गरेर सातै भाइ अघिल्लो दिन मधुकरले किलो ठोकेर आएको स्थानमा पुगे। अनि त्यो सात समुद्र कसरी तरिन्छ भन्ने विचार गर्न लागे। मधुकर बाहेक शेष छ भाइमा कुनै पनि समुद्र तर्ने उपाय विचार गर्न सकेनन्। अनि कान्छा भाइ मधुकरले समुद्र पारीको एउटा वृक्षमा बाण हाने। त्यो बाण रुखमा गाडियो र त्यही बाणको टुप्पामा अर्को बाण हानी त्यही क्रमले बाणै बाणको सागु बनाई त्यसैबाट सातै भाइ सात समुद्र पारी पुगे। त्यहाँ अघिल्लो दिन देखेका मृगहरू चर्न लागेका थिए। तिनीहरूले कुकुर लगाए अनि मृगहरू भागे। तिनीहरूलाई खेद्दै जाँदा सारा दिन बितेर साँझ पर्यो। मृगहरू अकस्मात बेपत्ता भए। यिनीहरूलाई भोक प्यासले निकै कष्ट दियो। तापनि मृगहरू गएकै दिशातर्फ अलि पर पुगेपछि त्यहाँ एउटा सुवर्ण एवं मणि रत्नादिले शोभित ठूलो घर फेला पारे। त्यस घरमा प्रत्येक छोटा कोठा अनेक तरहका मणिरत्नले सुसज्जित थिए। झ्यालढोकामा मोतीको झालर हालेर रेशमी पर्दाहरू मन्द मन्द बतास लाग्दा बिस्तार बिस्तार हल्लिरहेका देखिन्थे। घरको वरिपरि बगैँचा, तलाउ, फुहार र हरियो चौरले झन शोभा बढाइरहेको थियो। घरको बार्दली, कौसी इत्यादिको सौन्दर्य भिन्नै झल्किरहेको थियो। सम्पूर्णमा भनौँ भने त्यो देवराज इन्द्रको स्वर्गीय महलसित दाजिने खालको थियो भन्दा अत्युक्ति हुने छैन। त्यस महलको चारै दिशामा चार फाटहरू रहेछन् र प्रत्येक फाटमा राखिएका अग्ला अग्ला पानसमा बत्तीहरू बलिरहेका थिए। माझमा देवताको सानो मन्दिर रहेछ। त्यहीँ गएर जेठा राजकुमार वीरमणिले उच्च स्वरमा भने, यो महलमा को छ? हामी परदेशी आयौँ। 7जना मानिस र तिनका 14 कुकुर छन्। आजको रात बास बस्न र खानपिन दिए पूर्ण हुनेछ। त्यसपछि भित्र कोठाबाट भनेको सुनियो, हे परदेशी पापी हो, तिमीहरू यहाँ कसरी र किन आएका? यहाँ मेरी छोरीहरूको 12 वर्षसम्म कुनै पनि पुरुषको मुख नहेर्ने व्रत थियो र त्यो भोलि नै पूर्ण हुने थियो।
तर तिमीहरू आएर व्रत भङ्ग गरिदियौ। जाओ, यहाँ आउनु पर्दैन। यति कुरा त्यही महलमा बसेकी कालडण्डा नामकी डङ्किनीले भनेको सुनेपछि राजकुमारहरूले भने, हुन त हामीहरू नआउनु पर्ने थियो, तर थाहा नभएका हुनाले आइहाल्यौं। अब हाम्रो अपराध क्षमा गरेर हामीलाई बस्न र खानपिन देऊ। बिहानैदेखि केही पनि खाएका छैनौं, भोक प्यासले व्याकुल भएका छौं। फेरि अतिथि स्वागत जस्तो धर्म गरेर व्रत खण्डित हुँदैन। बरु केही कमी भए पनि स्वतः पूर्ण हुनेछ र त्यसको राम्रो फल पनि छिट्टै प्राप्त हुनेछ। यति माहिला राजकुमार रुक्मागदले भनेको सुनि त्यो डङ्किनीले फेरि भनी, हे परदेशी हो, यदि हामीले भनेको कुरा तिमीहरूलाई स्वीकार छ भने सुत्न बस्न र खानपिन सारा व्यवस्था गर्न तयार छौँ। मान्दैनौ भने जहाँ मन लाग्दछ उहीँ जाऊ, हामीलाई वास्ता छैन। यति सुनेपछि सातैजना राजकुमारहरूले हामी तिम्रो सबै कुरा मान्न तयार छौँ भनी बाचा बन्धन समेत गरेपछि त्यो डङ्किनीले फेरि भनी, हे परदेशी हो, तिमीहरू सात भाइ रहेछौ। दैव संयोगले मेरा पनि सात बहिनी छोरीहरू छन्। तिनीहरूसँग यथाक्रम अर्थात् जेठालाई जेठी र कान्छालाई कान्छी मिलाएर विवाह गर। बाचा बन्धन गरिसकेका हुनाले उज्यालो हुनसाथ सारा सामग्री तयार पारी गन्धर्व रीतिले सात भाइले सात बहिनीसँग विवाह गरे। त्यसपछि 8-10 दिन सुख चैनमै बित्यो। अनि सातैजनाले आफ्नी सासूसित भने, अब त बिदा पाए आफ्नो घर जाने थियौँ। तिनको कुरा सुनेर डङ्किनीले भने, हाम्रो व्रत चल्दैछ, त्यो पुरा हुन केवल 6 महिना शेष छ। त्यो पुगेर साग्गे गरेपछि घर जानुहोला। अहिले आनन्दले यहीँ बस्नुहोस्। जे कुराको दुःख छ मलाई भनेदेखि म पुरा गरिदिनेछु। लाचार भएका हुनाले डङ्किनीको प्रस्ताव त्यही नै स्वीकार गरी शिकार खेलेर दिन बिताउन लागे। ती राजकुमारहरू त्यहाँ बसेको र डङ्किनीले भनेको दिन पुरा हुन केवल 2 दिन शेष थियो। त्यसै दिन कान्छी रानी मालतीले आफ्ना स्वामी मधुकरसित भनिन्, हे स्वामी, हजुर दिनहुँ शिकारमा सवारी हुनुहुन्छ। मैले आजसम्म केही मिठो मसिनो बनाएर खुवाउन र दुःख सुखको केही गन्थन पनि सुनाउन पाएकी छैन। अत आज घरै बस्नुहोस्, शिकारमा नगए पनि केही हानि हुँदैन। रानी मालतीको आग्रह मानी हुन्छ भनेर मधुकर घरै बसे। अरू 6 भाइ शिकार खेल्न गए। रानी मालतीले दिनभरि अनेक थरीका खानेकुरा बनाई खान दिइन्। सायकाल भएपछि खानपिन गरी जब मधुकर आराम गर्न भनी पलङमा सुते तब मालती विचार गर्न लागिन्। दिनभरि त पतिले तिमीलाई के कष्ट छ अथवा तिम्रो गन्थन के हो भनी सोधेपछि बताउला भन्दै थिएँ, नसोधिकन कुनै पनि कुरा के भन्नु इत्यादि चिन्तन गर्दै स्वामीको खुट्टा मिचिरहेकी थिइन्। त्यसै बेला 2 दिनपछि आउन आँटेको विपत्ति सम्झेर रुन लागिन्। तिनको आँसुले जब मधुकरको निन्द्रा भङ्ग भयो अनि के को चिसो आयो भनी सोधे।
हे रानी प्रिय मालती, सगरमा देखिन्न केही बादल, सारा अङ्ग भिजिरहेछ कसरी, आएछ के को जल। स्वामीको सुनि बात झन रुदनको उद्वेग बढ्दै गयो, लागिन भन्न बुझाई झट्ट मनमा जुन घोर चिन्ता थियो। रोए चित्त दुखेर यो बखतमा आँसु झरे बेसरी, सारा अङ्ग भिजेछ लौ हजुरको पानी परे झैँ गरी। हाम्रो पूर्ण हुनेछ भोलि व्रत यो भन्ने विचारिकन, जाला प्राण हजुरको भनी निकै आत्तिन्छ मेरो मन।
आफ्नी प्रिय रानीको विलापको कुरा सुनेर छक्क परेका मधुकरले सोधे, हे रानी, भन तिमीलाई कुन कुराको दुःख छ, के को चिन्ता परेर यसरी रोएकी? मेरा सबै भाउजूहरू प्रसन्न चित्त र तन्दुरुस्त छन्, तिमी भने सधैँकी दुब्ली पातली छौ। मेरो विषयमा चिन्ता परेर रोएको हो भने म जस्तो पराक्रमी शूरवीर मेरा कुनै दाजुहरू पनि छैनन्। अनि तिमीले यसरी रुने कारण के हो, मलाई बुझाएर भन। आफ्ना स्वामीको त्यस्तो कुरा सुनेर मालती भन्दछिन्, हे स्वामी, हजुरमा शौर्य, वीरता र पराक्रम छैन भनेर म रोएकी होइन। म रुने कारण जुन हो त्यही सुनाउन भनी आज हजुरलाई घरमा राखेकी हुँ। हजुरले मसित केही पनि सोध्नु भएन।
त्यसैले मैले पनि नसोधिकन केही बताउनु उचित ठानिन र रोएकी हुँ। अब यसको मुख्य कारण भन्दछु, ध्यानपूर्वक सुन्नुहोस्। आफ्नो भाग्य बुझी नजाति दिनहुँ कल्पेर रुन्छु पनि, मेरा हुन् सब यी दिदीहरू तथा आमा बुढी डङ्किनी। यी सातै जनलाई मारी खुसीले खानेछु पर्सि भनी नित्य र्याल चुहाउँदै कठिनले पिरहेछन् तिनी। पाएकी पति धीर वीर बलिया सौभाग्यशाली भनी, मैले भन्न सकिन बात मनको बस्छु बनी दुखिनी। थाहा छैन हजुरलाई सब यो भित्री कुरा हो जति, मौका खोज्दछु यो सुनाउन सबै मैले कति हो कति। हे प्राणनाथ, म अघिल्लो जन्ममा स्वर्गकी अप्सरा थिएँ। मैले विष्णु भगवानको सभामा नित्य नाचगान गर्न जानुपर्थ्यो। शिव, ब्रह्मा, इन्द्र आदि देवताहरू मेरो नाच हेर्न सभामा आउँदथे। एक दिन मैले नाचमा ताल बिराएँ र विष्णु भगवान रिसाई तैँले अब 12 वर्षसम्म डङ्किनीको छोरी भएर जन्म लिनु परोस् यस्तो श्राप दिनुभयो र मैले त्यो श्राप पुरा गर्न डङ्किनीको कोखमा बास लिनु पर्यो। अब 6 महिनादेखि पालीपोसी राखेका हजुरहरू सातै भाइहरूलाई डङ्किनीले मारेर खानेछन्। काटकुट पारी पकाएर खान पनि मैले नै दिनुपर्नेछ। यदि मैले आज्ञा मानिन भने मलाई पनि मारेर खान बेर गर्दैनन्। यदि तिनको हुकुम मानु भने आफ्ना जेठाजु र प्राणझैँ प्यारा पतिको मासु आफैले पकाएर कसरी खाउँ? यही विपत्ति आइलागेर म रोएकी हुँ। अहिले ती सबै डङ्किनीहरू खोलामा गएर आआफ्ना दाँत ढुङ्गामा उद्याउन लागेका छन्। यसैले म साह्रै नै पिरमा परेकी छु। आफ्नी प्रियतमाको यस्ता बात सुनि मधुकरले सोधे, हे प्रिय, अब हाम्रो यस विपत्तिबाट उम्कने केही उपाय छ भने भन, म तयार छु। मालतीले उत्तर दिइन्, हे प्राणनाथ, यहाँबाट एक कोस पर उत्तरतिर एउटा दुधको पोखरी छ। त्यसैको किनारमा 100 मन फलामको चिउरा छ। 100 पल्ट दण्ड बैठक गरी त्यो 100 मन फलामे चिउरा खाएर तलाउको सबै दुध पिउनु पर्दछ। अनि त्यही पोखरीको पूर्वतिरको ढिलमा एउटा ठुलो स्फटिकको खम्बा छ। त्यसको अलिकता उत्तरतिर विष्णु भगवानको सुदर्शन चक्र छ। त्यो चक्र लिई एउटै चोटमा स्फटिकको खम्बालाई काटेर ढलाउनु त, अनि त्यहाँबाट वायुपङ्खी घोडा निस्कनेछ। त्यस घोडामा चढेपछि आकाशमा उडाई 7 समुद्र पारी लगिदिन्छ। 7 समुद्र तरेपछि डङ्किनीहरूको केही जोर चल्दैन। यदि मेरो कुरामा हजुरलाई शङ्का लाग्दछ भने प्रमाणको निम्ति भोलि बिहानै आफ्ना सबै दाजुभाइहरूको पैताला हेर्नुहोला। त्यसमा झिरले गोपेको र त्यसबाट बोसो पग्लेको देख्नुहुनेछ। यी सबै कुरा मालतीले रुँदै विस्तार गरिन्।